उच्च शिक्षामा संस्कृत शिक्षा अन्तर्गतका ज्योतिष, वेद, कर्मकाण्ड, संस्कृत भाषा अध्ययन गर्नेको संख्या बढेको छ। बाल्मीकी विद्यापीठमा 2-3 वर्ष अघिसम्म पनि 25 देखि 50 विद्यार्थी मात्र हुँदै आएकोमा हाल कक्षा कोठा भरिने गरेको छ। अर्थात् एउटा कक्षामा कम्तीमा 53 देखि 300 सम्म विद्यार्थी अध्ययनरत छन्।
जस्तै योग तथा प्राकृतिक चिकित्सामा हामीले जम्मा 50 जना विद्यार्थी पढाउँथ्यौँ। अब आज हामीसँग 120 जना विद्यार्थी छन्। भाषा प्रशिक्षणमा हामीले 100 जना विद्यार्थीभन्दा बढी पढाउन सकेनौँ र आज हामीसँग 310 जना विद्यार्थी छन्। यो विदेशीको पनि आकर्षण दिन प्रतिदिन बढ्दो भएका कारणले जस्तै औपचारिक विश्वविद्यालयको औपचारिक सन्दर्भमा शास्त्रीय आचार्यमा विद्यार्थीहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दो अवस्थामा छ।
प्राविधिक विषयको अध्ययनमा विशेष चासो राख्ने युवा पुस्ता समेत संस्कृत विषयतर्फ आकर्षित छन्। नेपाली भाषाको जननी मानिने संस्कृत भाषा जोगाउन र जीविकोपार्जनका लागि समेत सहज बन्ने भएकाले पनि कर्मकाण्ड रोजेको विद्यार्थीहरू बताउँछन्।
अब हाम्रो बुवाहरू हजुरबाहरूले गर्नुहुन्थ्यो, हामीलाई केही नै आउँदैन थियो कि अब उहाँहरूसँग हामी सिक्न सकेनौँ। पछि हामीले के गर्नुपर्छ भनेर चाहिँ नि हामीले अनि यहाँ सिक्न आएको खासरी।
यो कर्मकाण्डलाई चाहिँ व्यवसाय होइन, धर्म संस्कृतिको रक्षाको लागि मात्रै लिइन्थ्यो। अब अहिले चाहिँ धेरै मान्छेको के छ भने कर्मकाण्ड गर्दा साधारण किसिमको जीविकोपार्जन चाहिँ हुने अवस्था छ।
नेपाली भाषालाई शुद्ध बनाउन पनि कतिपय विद्यार्थी संस्कृतप्रति आकर्षण बढेको केही विद्यार्थीको बुझाइ छ।
रोजगारीको सिलसिलामा सरकारी जागिरमा हामी प्रवेश पनि गऱ्यौँ। हामीलाई सरकारी कामकाजको भाषा शुद्ध देवनागरी लिपिमा नेपाली भाषा हो। नेपाली भाषालाई यसले थप योगदान गर्न सक्ने र इन्टर रिलेटेड विषयवस्तु भए हुनाले यो पनि शिक्षा आर्जन गरौँ।
म एउटा लको स्टुडेन्ट हो। मैले चाहिँ ल पढ्दै गर्दाखेरि पूर्वीय विधिशास्त्रलाई, हिन्दू विधिशास्त्रलाई चाहिँ पढ्नुपर्ने भयो। त्यो पढ्दाखेरि हिन्दू विधिशास्त्र पढ्नलाई चाहिँ संस्कृतमा मात्रै ती लेखिएका याज्ञवल्क्य शिक्षाहरू, मनुस्मृतिहरू, बृहस्पति स्मृतिहरू चाहिँ सबै संस्कृतमा भएको हुनाले त्यो विषयहरूलाई बुझ्नको लागि चाहिँ हामीले संस्कृत नपढी नहुने अवस्था जस्तो सिर्जना भएर यो भाषाको लागि चाहिँ संस्कृत भाषा पढ्नको लागि चाहिँ जरुरी भयो।
संस्कृत विषयसँगै अहिले दैनिक जीवनसँग सम्बन्धित योग तथा प्राकृतिक चिकित्सा जस्ता विषयको अध्ययनमा समेत युवा पुस्ताको चासो बढेको छ। संस्कृत विषय एउटा भाषा मात्रै नभएर आचरण र नैतिकताको शिक्षा पनि हो। विदेशीहरूले पनि संस्कृत भाषामा विशेष चासो देखाइरहेको बेला नेपालमा अनिवार्य रूपमा पाठ्यक्रममै संस्कृत भाषाको शिक्षालाई लागू गर्न विज्ञहरूले सुझाएका छन्। क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।